तिथि रहेछ भने त्यसको बारेमा यहाँहरूलाई पढेर जानकारी गराउने प्रयास गर्नेछु। आज नेपाल ज्योतिष परिषद स्थापना दिवस र प्रदोष व्रत परेको छ। हरेक वर्ष पौष 24 गतेलाई नेपाल ज्योतिष परिषद स्थापना दिवसका रूपमा मनाउने चलन छ। हुन त ज्योतिष शास्त्रलाई खगोल शास्त्रसँग जोडेर आकाशीय पिण्डहरूको अध्ययनका रूपमा मात्र लिने गरिएको भए पनि ज्योतिष शास्त्रलाई आकाश र जमिन दुवैको मानवीय अवस्थितिसँगको सापेक्षिक अध्ययनका रूपमा लिइन्छ। नेपाल ज्योतिष परिषद ज्योतिष विज्ञानको प्रवर्धनमा समर्पित एक नाफारहित सामाजिक संस्था हो। नेपाल ज्योतिष परिषद नेपाल ज्योतिष परिषद नामक गैर नाफामूलक संस्थाका रूपमा विक्रम 2055 साल पौष 24 गते अर्थात् जनवरी 24 सन् 1999 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको हो। यस्तो कसरी हुन्छ? 55 साल पौष 24 गते र जनवरी 24 1999 एउटै समय हो कि अलग अलग हो कि के हो? मैले यो अलिकति कुरो बुझिनँ, म कन्फ्युज भएँ। दर्ता भएको हो। अहिले नेपाल ज्योतिष परिषदको सबै प्रदेशहरूमा प्रदेश समिति र कार्यालयहरू रहेको पाइन्छ। वास्तवमा ग्रहको चालको सापेक्षिक असर मान्छेको जन्मको समय र ठाउँका आधारमा हुने अध्ययन नै ज्योतिष शास्त्र हो। तर बृहत रूपमा ज्योतिष शास्त्र यतिमै मात्र सीमित कहाँ हुन्थ्यो र? पश्चिमाहरूले ज्योतिष शास्त्रलाई मेटाफिजिकल भनेर अभौतिक विषयको विज्ञानका रूपमा व्याख्या गरिएको पनि पाइन्छ। तथापि पूर्वीय दर्शनमा भने कस्मस अर्थात् ब्रह्माण्डको नै अध्ययन अनि ग्रह नक्षत्र र तिनका प्रभावको अध्ययन गर्ने विशालकाय भौतिक विषयवस्तु विज्ञान मानिन्छ। विज्ञानको प्रारम्भिक स्वरूप नै ज्योतिष शास्त्रलाई लिइन्छ र आज यस शास्त्रको महिमा अनि महत्त्व विश्वभरि नै गुन्जायमान छ। हातमा केही थान पुस्तक अनि चन्दनको भार निधारमा हुँदैमा कोही ज्योतिष हुँदैन। चोक चौराहामा मन बहलाउन अनि गफ दिन मात्रै बसेका भविष्य द्रष्टाका स्वघोषित मनुवाहरू सबै ज्योतिष कहाँ हुन्छन् र? ज्योतिष विद्या जान्नका लागि त्याग, तपस्या अनि बलिदान चाहिन्छ। नेपालभरि विभिन्न विद्यापीठ अनि विद्या आश्रममा सदियौंदेखि यस विद्या अध्ययन अध्यापन गराइन्छ। जसले जे भने पनि ज्योतिष शास्त्र मानवले आफूलाई हेर्ने एउटा महत्त्वपूर्ण घडी अनि दर्पण हो। तर ज्योतिष शास्त्रले जे भने पनि कर्म नभइकन कोही पनि अघि बढेको इतिहास कहाँ छ र? कर्मलाई नै हरेक धर्म, पुस्तक, लेखक अनि दर्शनले केन्द्र मानेको छ। कर्म गर्न पछि नहटौँ भने अनि गीताले भने झैँ फलको आशा पनि नगरौँ। आइन्स्टाइनले पनि भनेका छन् कि इनर्जी नेभर डाइस भनेर। त्यसै अनुरूपका संसारका हरेक ऊर्जाहरू कहिल्यै खेर जाँदैनन्। अघि बढ्ने ऊर्जा सबैलाई प्राप्त होस् अनि आफ्नो अनुरूपका कर्मक्षेत्र अनि व्यवहार पक्षहरू पनि सबैले पत्ता लगाउन सकौँ। जुनै राशि या नक्षत्र या पलामा तपाईँको जन्म भएको होस्, जुनै जात, धर्म या लिङ्ग तपाईँको छ, तपाईँ केवल एक मात्र तपाईँ हो। समग्र ब्रह्माण्डमा केवल एक अनि विशेष। आजको दिन शुभ रहोस्। प्रदोष व्रत। यो प्रदोष व्रत चाहिँ विभिन्न समयमा परिरहेको हुन्छ। अब यो कति साथीहरू नयाँ नयाँ पनि आउनुभएको हुन्छ क्लब हाउसमा, उहाँहरूको जानकारीको लागि मैले पढेँ, नत्र भने चाहिँ हरेक दिन आएर चाहिँ समाचार सुन्ने हाम्रा श्रोताहरूलाई चाहिँ यसको बारेमा सबैलाई थाहा भइसकेको छ। त्रयोदशीलाई प्रदोष भनिन्छ। एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा शिवको स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडिदेखि सुरु हुन्छ र सूर्यास्तको 45 मिनटपछि समाप्त हुन्छ। प्रदोष कथा चन्द्रमाको क्षय हुने रोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समय अनुसार प्रदोषकालमा गर्नुपर्दछ। व्रत बस्दा खाना, नुन, खुर्सानी आदिको सेवन गर्नु हुँदैन। प्रदोष व्रतको पूजामा अबिर, चन्दन, कालो तिल, फुल, धतुरा, बिल्वपत्र, शमीपत्र, जनै, दीप, कपुर, अगरबत्ती र फलफुल राखेर पूजा गर्ने प्रचलन रहिआएको छ भन्दै मैले आज परेका विशेष दिन र चाडपर्व अथवा तिथिको बारेमा वाचन गरेर सुनाएँ। अब आजको राशिफल, कसको राशिफलमा के लेखिएको रहेछ म सरर पढेर सुनाउने प्रयास गर्दैछु। पहिलो राशि रहेको छ मेष राशि। सृजनशील विचार आउनेछन्, आम्दानीमा वृद्धि हुनेछ, पेसागत जीवनमा सफलता मिल्नेछ, प्राप्त जिम्मेवारीमा सफलता मिल्नेछ, समाजबाट पनि कदर प्राप्त हुनेछ, परिवारमा रमाइलो गर्न पाइनेछ, शारीरिक रूपमा स्वस्थ समस्या देखिनेछ, स्वास्थ्य समस्या देखिनेछ, शेयर क्षेत्र चुनौतीपूर्ण देखिन्छ।
मेष राशिलाई अलिकति खराब भनौँ। वृष राशि, समय औसत खालको रहेको छ। आँट र भरोसामा वृद्धि हुनेछ। पेसागत जीवन भने सन्तोषजनक नै रहनेछ। समस्याहरू समाधानतर्फ जाने र त्यसले राहत मिल्नेछ। आर्थिक असन्तुलन बिग्रने हुँदा ऋणमा फसिने देखिन्छ। शेयर बजार औसत रहनेछ। मिथुन राशि, स्वास्थ्य समस्या देखा पर्नेछ। मानसिक रूपमा अन्यलता बढ्नेछ। बोलीको प्रभाव घट्न जाँदा अविश्वास पैदा हुनेछ। परिवारको साथ मिल्ने हुँदा केही राहत मिल्नेछ। पेसागत जीवन औसत खालको रहेको छ भने शेयर क्षेत्र पनि औसतै खालको रहेको छ। कर्कट राशि, आर्थिक स्रोत खुम्चन जाँदा बिग्रने आर्थिक सन्तुलनले मनमा निरुत्साह आउनेछ। मनमा निराशाका बादल एक तमासले आउने हुँदा अन्यल छाइरहने। पेसागत क्षेत्रको संलग्नता औसत अवस्थामा रहन्छ। दाम्पत्य जीवन सुखमय रहेको छ भने शेयर क्षेत्र अनुकूल रहेको छैन। सिंह राशि, परिबन्धमा परेर प्रशासनिक झमेलाहरू भोग्नुपर्नेछ। कुलतका क्षेत्रहरूका कारण बदनाम हुने चुनौती रहेको छ। सङ्गतहरूमा विशेष गरी ध्यान दिनुहोला। भाग्यको साथ रहेको छैन। परिवारका मानिसहरूले तनाव भोगेको अनुभव भई दुखित हुन पुग्नेछन्। शेयर क्षेत्र अनुकूल रहने छैन। कन्या राशि, समाजमा प्रतिष्ठा बढ्नेछ भने आलोचनाहरू कम हुनेछन्। आम्दानीमा केही वृद्धि देखिनेछ। जोखिमपूर्ण क्षेत्रमा संलग्नहरूलाई समय अनुकूल देखिन्छ। स्वास्थ्य समस्या आउने हुँदा अस्पताल धाउनु पर्ने हुन सक्छ। शेयर क्षेत्र सकारात्मक रहनेछ। तुला राशि, प्रभावकारी बोलीका कारण अरूको विश्वास आर्जन गर्न सकिनेछ। निर्णय क्षमतामा गिरावट आउने हुँदा अन्यलता रहेको छ। खर्च धेरै बढ्ने, खास गरी किनमेलमा धेरै रकमहरू खर्च हुन जानेछन् भने शेयर क्षेत्र अनुकूल रहनेछ। वृश्चिक राशि, आर्थिक रूपमा आम्दानीमा केही वृद्धि हुनेछ। पेसागत जीवनमा निरन्तरता सहित सन्तुलन कायम हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। यसअघि चलिआएका कार्यहरूमा सफलता प्राप्त हुनेछ। परिवारको सम्बन्ध ठिकै रहे तापनि दाम्पत्य जीवनमा भने कटुता आउने अवस्था रहेको छ। शेयर क्षेत्र शुभ रहनेछ। धनुराशि, आर्थिक असन्तुलनका कारण पारिवारिक जीवनमा दबावको अवस्था आउनेछ। मनमा एक तमासको निराशाले सताइरहनेछ। पेसागत क्षेत्रमा धैर्य र संयमित भएर पाइला चाल्नु नै उपयुक्त हुने देखिन्छ। परिवारमा वैमनस्यता देखिने हुँदा सामाजिक रूपमा अरूले कुरा काट्न सक्नेछन्। शेयर क्षेत्र शुभ रहने छैन। मकर राशि, रसिक खालको स्वभावले गर्दा अरूसँग सहजै मिल्ने स्वभाव हुनेछ। रङ रमाइलोमा सहभागी हुन पाइनेछ। आम्दानीमा वृद्धि हुनेछ भने खर्च पनि वृद्धि नै हुन जानेछ। शेयर क्षेत्र सकारात्मक रहनेछ। कुम्भ राशि, नयाँ नयाँ काम सुरु गरौँ गरौँ लाग्छ, तर भविष्यप्रतिको चिन्ताले अनावश्यक दबाव थपिदिन्छ। सपना नकारात्मक देखा पर्नेछ। पेसागत जीवन औसत खालको रहेको छ। परिवारमा भने किचलो र झैझगडा हुनेछ। आम्दानीमा हल्का वृद्धि हुनेछ। शेयर क्षेत्र प्रतिकूलमुखी रहने छैन। अन्तिम राशि मीन राशि रहेको छ। प्रभावकारी बोली हुँदा अरूको मन जित्न सकिनेछ। कतिपय अवस्थामा आवश्यकताभन्दा कडा खालको व्यक्तित्व हुनुपर्ने हुँदा त्यसमा नरमपना ल्याएमा शुभ रहनेछ। आम्दानीमा वृद्धि हुनेछ। पेसागत जीवन अपेक्षाकृत हुने छैन। शेयर क्षेत्र भने औसत खालको हुनेछ भन्दै मैले मेरो पञ्चाङ्ग र राशिफलको सेक्सनलाई यहीँ अन्त्य गर्न चाहन्छु। राजु सर आइसक्नु भएको रहेछ। Raju sir, are you there? नमस्कार। तपाईँ हुनुहुन्छ भने योभन्दा पछाडिको सेसन तपाईँले सम्हाल्नुहुनेछ भन्दै म बिदा भएँ। धन्यवाद।
धन्यवाद विप्लवजी। सिंहदरबार अन्तर्गतको हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने शेयर अर्थ र राजनीतिक समाचारमा यहाँहरू सबैलाई स्वागत छ, नमस्कार पनि छ भने अरुणजी र विप्लवजीले आजको दिन र राशिफल सक्नुभयो। मेरो सेसन आइपुग्यो। सुरु गरौँ सधैँ जस्तै आर्थिक अभियान दैनिकको पहिलो पृष्ठको समाचारबाट। बजेट सिलिङमा प्रधानमन्त्रीको चासो भन्ने शीर्षकको समाचार छ, जसमा केही हेडलाइन हाइलाइट गरिएको छ। परम्परागत ढाँचामा व्यापक परिवर्तन गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल भन्ने विषय छ। बजेट यथार्थपरक बनाउन प्रधानमन्त्री सहित सरकारी अधिकारीहरूलाई निर्देशन भन्ने कुरा छ भने अन्तिममा प्रत्येक वर्ष कुनै खास रणनीतिक योजनामा केन्द्रित हुनुपर्नेमा जोड भनेर भनिएको छ। समाचार अगाडि बढ्छ। राज्यको क्षमता नहेरी हचुवाका भरमा ठूलो बजेट बनाउने प्रवृत्तिले मुलुकको अर्थव्यवस्था नै अस्तव्यस्त बनाएको छ। यसबाट बजेट बनाउने शासक प्रशासकको क्षमतामाथि पनि गम्भीर प्रश्न खडा भएको छ। विभिन्न दलसँग गठबन्धन गरेर सरकार बनाउने र ती दलको स्वार्थमा ठूलो बजेट ल्याउने परिपाटीका कारण बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। वर्तमान सरकार पनि गठबन्धनमै बनेको हो। सरकार बन्दा जारी गरिएको न्यूनतम साझा कार्यक्रममा टेकेर अर्थमन्त्री प्रकाश शरण महतले चालु आर्थिक वर्षका लागि बजेट जेठ 15मा ल्याए। बजेटका सबैजसो ठूला कार्यक्रमहरू कार्यान्वयनमै जान सकेका छैनन्। चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब रुपियाँको बजेट ल्याइएकोमा हालसम्म 3 खर्ब 55 अर्ब रुपियाँ अर्थात् 20% मात्रै खर्च भएको छ। यो तथ्यबाट आर्थिक वर्षको 6 महिनासम्म बजेट खर्च निकै कमजोर भएको स्पष्ट हुन्छ। अनावश्यक निकाय खारेजीदेखि रोजगारी सम्मका कार्यक्रमहरू बजेटमा रहे पनि कार्यान्वयनमा गएका छैनन्। खारेजी गर्ने भनिएका निकायहरू खारेज नगर्दा चालु खर्च बढेको बढै छ। रोजगारीका कार्यक्रमहरू कार्यान्वयनमा नजाँदा मुलुकभित्र बेरोजगारी समस्या झन्झन उत्कर्षमा पुगिरहेको छ। यस्तै खर्बौंका योजना सुस्त गतिमा चलिरहेका छन् भने निर्माण व्यवसायीले अझै मोटो रकम भुक्तानी पाएका छैनन्। पुँजीगततर्फ सरकारले 3 खर्ब 2 अर्ब रुपियाँको बजेट ल्याएकोमा अहिलेसम्म जम्मा 29 अर्ब 98 करोड रुपियाँ मात्रै खर्च भएको छ। यसबाट विकासको गति निकै सुस्त भएको स्पष्ट हुन्छ। बजेट निर्माणमै प्रश्न उठिरहेका बेला प्रधानमन्त्री दाहालले चासो देखाउँदै आगामी बजेट यथार्थपरक बनाउन अर्थमन्त्री सहित सरकारी अधिकारीहरूलाई निर्देशन दिइसक्नु भएको छ भनेर यो खबर अभियानको पहिलो पृष्ठमा छ। ब्याङ्कसँग 6 खर्बभन्दा बढी थप कर्जा दिने क्षमता भन्ने अर्को समाचार छ। बढ्दो विप्रेषण प्रवाहले ब्याङ्कहरूको निक्षेप बढ्यो, त्यो अनुसार कर्जा प्रवाह नबढ्दा तरलताको थुप्रो थुप्रो थुप्रो, ओहो, पहिला त माटोको थुप्रो, बालुवाको थुप्रो, इँटाको थुप्रो भनिन्थ्यो, अहिले त पैसाको थुप्रो। हेर्नुहोस् है, यस्ता पनि दिन आउँदो रहेछन्। समाचार अगाडि बढ्छ। ब्याङ्क र वित्तीय संस्थामा 6 खर्ब रुपियाँभन्दा बढी लगानी योग्य पुँजी थुप्रिएको छ। निक्षेप वृद्धिको तुलनामा कर्जा प्रवाह नहुँदा ब्याङ्कमा तरलता निकै बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत लगातार प्रशोधन गरे पनि तरलता बढिरहेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार शनिबारसम्म ब्याङ्कहरूले 60 खर्ब 85 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 50 खर्ब 33 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। शनिबार ब्याङ्कहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 79.96%मा झरेको छ। ब्याङ्कहरूले 90%सम्म यस्तो अनुपातमा कायम गरी कर्जा दिन सक्ने प्रावधान अनुसार ब्याङ्कहरूसँग थप 6 खर्ब 10 अर्ब रुपियाँ कर्जा विस्तारको क्षमता भएको छ। राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डाक्टर दिलीराम पोखरेलका अनुसार चालु आर्थिक वर्षमा निक्षेप वृद्धिको तुलनामा कर्जा वृद्धि कम हुँदा अत्याधिक तरलता देखिएको बताउँछन्। विप्रेषण प्रवाहमा भएको वृद्धिले चालु आर्थिक वर्षमा ब्याङ्कहरूको निक्षेप वृद्धि दर बढेको बढै छ। उनले भने त्यसअनुसार कर्जा प्रवाह हुन नसक्दा ब्याङ्कहरूमा अधिक तरलता देखिएको हो। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षमा ब्याङ्कहरूमा 3 खर्ब 14 अर्ब रुपियाँ निक्षेप वृद्धि हुँदा कर्जा भने 1 खर्ब 55 अर्ब रुपियाँले मात्र बढेको छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा गर्दै नीतिगत दर घटाउनुका साथसाथै घर जग्गा, सेयर, गाडी लगायतका क्षेत्रमा कर्जा प्रवाहको नीति पुनरावलोकन गरिसकेको छ। ब्याङ्कहरूले पनि पुसमा ब्याज दर घटाएका छन्, तैपनि कर्जा प्रवाह अपेक्षाकृत बढ्न सकेको छैन। बजारमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले लगातार प्रशोधन गरिरहेको छ। मङ्सिर 6 गतेदेखि राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरणबाट तरलता प्रशोधन गर्न थालेको हो। केन्द्रीय ब्याङ्कले पुस 19 गतेसम्म 18 पटक जारी गरी बजारबाट 2 खर्ब 82 अर्ब 20 करोड रुपियाँ तरलता प्रशोधन गरिसकेको छ। उसले मंगलबार पनि 14 दिन अवधिका लागि 35 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन उपकरण जारी गर्दैछ। अधिक तरलताका कारण दैनिक औसत अन्तर्ब्याङ्क ब्याजदर करिडोरको सीमाभित्र कायम राख्न ब्याङ्कहरूलाई हम्मे हम्मे परेको छ। ब्याङ्कलाई हम्मे हम्मे परेको छ। 4 महिनापछि गत मंगलबार अन्तर्ब्याङ्क ब्याजदर करिडोरको सीमाभित्र कायम भए पनि बिहिबारदेखि भने पुनः ओह्रालो लागेको छ भनेर यो पहिलो पृष्ठको समाचार। बाँकी 5 पृष्ठमा भनिएको छ। पहिला पहिला सेयर ओह्रालो लाग्यो भने त अहिले त पैसा भएर सिडी रेसियो ओह्रालो लागेको लागि छ भन्ने समाचार आज। हाम्रा साथीहरू चाहिँ हगानी हगानी हुनुहुन्छ, नआत्तिनुहोस् भनौँ, सम्झाओ बुझाओ मान्नुहुन्न। ल लागौँ अर्को समाचारतिर। अब अर्को समाचार चाहिँ के छ भन्दा औद्योगिक वातावरणमा 2 दर्जनभन्दा बढी नियम कानुन बाधक भनेर यो समाचार ठुलो अक्षरमा प्रमुखताका साथ छापिएको आर्थिक अभियान दैनिकको पहिलो पृष्ठमा। मेरो माउस चल्यो। यसमा औद्योगिक वातावरण निर्माण र लगानी प्रोत्साहनका लागि प्रचलित ऐन नियममा गर्नुपर्ने सुधार सम्बन्धी सुझावबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरू भनेर फोटोसहित समाचार अगाडि बढ्छ। अब विद्यमान कानुन समय सापेक्ष नहुँदा औद्योगिक वातावरण र लगानी प्रोत्साहनमा बाधा पुगेको बताउँदै आएका निजी क्षेत्रले यसमा सुधार गर्न सरकारलाई सुझाव दिएको छ। नेपाल उद्योग परिसंघले औद्योगिक व्यवसाय, विदेशी लगानी, विदेशमा लगानी को कालोबजार, विदेशमा लगानी, कालोबजारी, जग्गा प्राप्ति, जग्गाको हदबन्दी, कम्पनी, वन, खानी, सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धी, भूमि बोनस सम्बन्धी लगायतका 28वटा ऐन र नियमावली संशोधन गर्न, 5वटा ऐन खारेज गर्न र 3वटा ऐन ल्याउन सरकारलाई सुझाव दिएको छ।
प्रचलित कानुनमा भएका व्यवस्था सुधार गर्नुपर्ने विषय र यसबाट पार्ने प्रभाव समेटिएको तीन महले सुझावसहित प्रधानमन्त्री दाहाललाई सरकारका मुख्य सचिव वैकुण्ठ अर्याललाई बुझाएको छ। परिसंघले कानुनमा सुधार अर्थतन्त्रको समृद्ध अर्थतन्त्रको आधार 2080 बनाएर सरकारलाई सोमबार बुझाएको हो भनेर भनिएको छ, जसमा एउटा बक्समा केही लिस्टिङ गरिएको छ। संशोधन, खारेजी र नयाँ ल्याउनु पर्ने ऐन नियम भनेर भनिएको छ। संशोधन गर्नुपर्नेमा संशोधन गर्नुपर्ने ऐन विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धी 2077, नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावली 2078, औद्योगिक व्यवसाय ऐन 2076, औद्योगिक व्यवसाय नियमावली 2078, विशेष आर्थिक क्षेत्र 2075, राजस्व न्यायाधिकरण ऐन 2031, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, मूल्य अभिवृद्धि कर 2052 र नियमावली 2053, आयकर ऐन 2058, कम्पनी ऐन 2063, भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, जग्गा हदबन्दी छुट सम्बन्धी आदेश 2078, श्रम ऐन 2074, श्रम नियमावली 2075, बोनस नियमावली 2039, सार्वजनिक खरिद ऐन 2063, वातावरण संरक्षण ऐन 2076 तथा नियमावली 2077, वन ऐन 2076, वन नियमावली 2079, विद्युत ऐन 2049, संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि 2080। लामै लामै छ हौ यो त, पढ्नलाई लामै लामै छ, हेर्नुहोस्। मैले यति मात्रै पढेँ। यसमा समग्रमा निचोड चाहिँ संशोधन गर्नुपर्ने अनि खारेज गर्नुपर्ने र नयाँ ल्याउनु पर्ने। नयाँ ल्याउनु पर्ने के रहेछ भनेर यसमा नयाँ ल्याउनु पर्ने चाहिँ पढौँ। व्यवसायीले पनि पत्रिका कानुन चाहिँ पढेर यो लिएर आऊ भनेर व्यावसायिक संस्थाले भनेका रहेछन्। हामी त व्यापार गर्न मात्रै जान्ने मान्छे हो भन्नुहुन्थ्यो प्राय गरी। एकचोटि यो चाहिँ पढ्छु। नयाँ ल्याउनु पर्ने ऐन चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 10 क बमोजिम नेपाल राष्ट्र ब्याङ्कको सार्वजनिक सूचना भनेर एउटा भनिएको छ। त्यसै पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन ल्याउनु पर्ने रहेछ। यो चाहिँ नेपालमा छैन साँच्चीकै, जहिले पनि झगडा हुन्छ कपिराइट गरेर बेच्ने छन्तीहरूले। अर्को भुक्तानी सुरक्षण ऐन भनेर यो तिनवटा ऐन चाहिँ नयाँ ल्याउनु पर्ने उहाँहरूले गर्नुभएको छ। मैले पहिलो पृष्ठलाई सकिएँ आजलाई। अब मनेले भन्नुभएको छ, स्वास्थ्य स्थिति दिनदिनै बिग्रिँदै गएको छ, कुन दिन भन्न नसक्ने हो। महसुल उठ्ने र उद्योग चल्ने विकल्पमा जानुपर्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ट्रङ्क र डेडिकेटेड महसुल विवाद समाधानका लागि मध्यमार्गी उपायको खोजी गर्न सम्बद्ध निकायलाई आग्रह गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौता उठ्ने तथा उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने उहाँहरूले बताउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सोमबार आयोजित छलफलमा प्रधानमन्त्री दाहालले उद्योग चल्ने र महसुल उठ्ने उपायको खोजी गर्नुपर्ने बताउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सङ्घीय संसदका विभिन्न समितिको निर्देशनलाई मनन गरेर समस्या समाधानमा लाग्नुपर्ने उहाँको भनाइ छ। साथै महान्यायाधिवक्ताको कार्यालयको राय लिएर निष्कर्षमा पुग्नुपर्ने पनि उहाँले जोड दिनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, संसदीय समिति र अख्तियारको निर्देशन पनि हेरौँ, महान्यायाधिवक्ता कार्यालयको राय पनि लियौँ, त्यसपछि बक्यौता पनि उठ्ने र उद्योग पनि चल्ने विकल्पमा जानु राम्रो हुन्छ। त्यसका लागि तपाईँहरू विकल्प खोजेर समाधान खोज्नेतिर लाग्नुहोस्। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारसँग भएका तथ्य र प्रचलित कानुनका आधारमा ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको बताएका छन्। किस्ताबन्दीमा बक्यौता महसुल भुक्तानी गर्न व्यवसायलाई समय दिएकोले महान्यायाधिवक्ताको कार्यालयको कानुनी राय र सल्लाह लिएर सहमति भई समस्याको समाधान हुने विश्वास उनले व्यक्त गरे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योगीले उठाएका विषयमध्ये जायज र सम्बोधन गर्न सकिने विषयमध्ये सकिने मागमा सहजीकरणको सम्भावना खोज्नुपर्ने भन्दै उद्योग सञ्चालनका लागि मन्त्रालयले समन्वय गरिरहेको बताएका छन्। सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले विद्युत नियमन आयोगको निर्णय र प्रचलित कानुन तथा कार्यविधि अनुसार नै समाधान निकाल्नुपर्ने बताए भनेर यो कुरो भएर चाहिँ पहिला आफूले घर भत्काए अनि त्यसपछि यो घर कसरी भत्क्यो भनेर पहिला केलाउनु पर्यो भन्न थालेछन् हाम्रो देशका प्रधानमन्त्री। थपक्क थपक्क काम गरे अब अहिले गाह्रो हुन्छ त, व्यापारीहरूले व्यापार नभए बेला लगाइदिन्छ नि ताल्चा, के हुन्छ त्यहाँ, के नै ठुलो काम भयो, व्यापार यसै खोलिन्छ छैन नखोलिन्छ छैन। ल अब लागौँ अर्को समाचारतिर। ग्लोबल आइमी ब्याङ्कका दुई नयाँ शाखा भनेर खबर गरेको छ। शाखा खोलेको चाहिँ मलङ्गवा नगरपालिका 4 8 मलङ्गवा र काभ्रेको धुलीखेल नगरपालिका 2 धुलीखेलमा भन्ने कुरा देखाए। बाँकी पृष्ठ जति सबै पैसाले छाप्यो विज्ञापन। सनराइज र लक्ष्मी क्यापिटल मर्ज भएर बन्यो एलएस क्यापिटल है, एलएस क्यापिटल आजबाट एकीकृत कारोबार सुरु भनेको रहेछ। सनराइज क्यापिटल लिमिटेड र Laxmi capital limited market limited बीच एक आपसमा गाभी बनेको Laxmi sunrise capital limited LSL क्यापिटलले सोमबारबाट एकीकृत कारोबार सुरु गरेको छ भनेर। अब सनराइज क्यापिटल मात्रै भन्न पाइएन, लक्ष्मी सनराइज क्यापिटल भन्नु पर्यो। अब अरू समाचारतिर लागौँ। सीएनआई आइसिसी साझेदारी आर्थिक सम्बन्ध वृद्धिमा सहयोग पुग्ने अपेक्षा भन्ने कुराको समाचार पनि छापिएको छ भने अख्तियारद्वारा मुद्दा दायर भन्ने कुरा रहेछ। गैरकानुनी तथा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वन डिभिजन कार्यालय मकवानपुरका डिभिजन वन अधिकृत दीर्घनारायण कोइराला विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अभियुक्त कोइरालालाई गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भन्दै 1,25,96,000 के भने 1 करोड 25 लाख होला नि हौ, ए पत्रकार ज्यू, 1,25,96,353 रुपियाँ बिगो कायम गरी आरोपपत्र दायर गरेको अख्तियारले जनाएको छ भनेर। कहिलेकाहीँ लेखाइ पनि मिस्टेक हुन्छ, प्रुफिङ छुट्टै छ। अब भनाइ छ स्कट एडम्सको भनाइ छ, तपाईँले परिवर्तन गर्न सक्ने भनेको मानिसहरूले जानेको कुरा मात्रै हो, उनीहरूले के गर्छन् त्यसलाई परिवर्तन गर्न सक्नुहुन्न भनेर स्कट एडम्सको भनाइ छ। भने बिमा कम्पनीको लगानी दायरा वृद्धिको अर्थ भन्ने विषयमा तपाईँ हामीले बुझ्ने गरी एउटा सम्पादकीय आएको रहेछ। एक दुई प्याराग्राफ पढ्छु। बिमा कम्पनीहरूले आफ्नो ठुलो अंश निक्षेपमा लगानी गरिरहेका बेला नेपाल बिमा प्राधिकरणले जीवन, निर्जीवन र पुनर्बिमा कम्पनीहरूले लगानी निर्देशिकाको प्रावधान बाहिर पनि लगानी गर्ने बाटो खोलेको छ। निर्देशिका संशोधनपछि लगानी सीमा र दायरा वृद्धि अहिलेको आवश्यकता हो त भन्ने प्रश्नसँगै उब्जिएको छ। लगानीको दायरा वृद्धिले बिमा कम्पनीहरूलाई लगानी गर्न केही सहज हुन सक्ला, तर बिमा व्यवसाय भनेको जोखिमको व्यवसाय भएकोले निक्षेप जस्तो सहज उपकरणमा लगानी गर्नु सही रणनीति हो त भन्ने प्रश्न जायज हो। सँगै के लगानीको सीमा र दायरा विस्तार हुनुपर्छ भन्ने आवाज बिमा कम्पनीहरू हो वा होइन भन्ने पनि स्पष्ट छैन। बिमा कम्पनीहरूसँग दिगो स्रोत हुने भएकोले दीर्घकालमा उच्च प्रतिफल दिने जलविद्युत लगायतका विभिन्न उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सक्छन्। यस्तो लगानीले कम्पनीहरूलाई मात्र होइन मुलुकको अर्थतन्त्रलाई पनि सकारात्मक प्रभाव पार्न सक्छ। त्यति मात्र होइन, ब्याङ्कमा निक्षेप राख्दा ब्याजदरमा मोलमोलाई हुने गरेको छ। अहिले बिमा कम्पनीहरूले सङ्कलन गरेको निक्षेपका लागि ब्याङ्कहरूले बिमा कम्पनीहरूलाई हर हमेसा खुसी राख्नुपर्ने अवस्था छ। ब्याङ्कहरूको दिने निक्षेपको ब्याजदरमा सानो फेरबदल आउने बित्तिकै बिमा कम्पनीहरूको निक्षेप त्यतै सर्ने गरेको छ। यसले गर्दा ब्याङ्कहरूलाई अप्ठ्यारो महसुस परेको महसुस हुँदै आएको छ। यही कारणले बजारलाई पनि प्रभाव पार्ने गरेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 80-81 को असोजसम्ममा जीवन निर्जीवन जीवन बिमा कम्पनीहरूले कुल 6 खर्ब र निर्जीवन कम्पनीहरूले कुल 60 अर्ब रुपियाँ लगानी गरेका छन्। त्यसमध्ये जीवन बिमा कम्पनीहरूको 77% र निर्जीवनको 79% रकम ब्याङ्क तथा वित्तीय संस्थाको मुद्दत निक्षेपमा छ। अनि बेस रेट किन बढ्छ यहाँ नि त कुरो। ल यति मात्रै पढेँ। बेस रेट बढ्नुको कारण भनेको मुख्य कुरो अर्को एउटा यो पनि हो। यसलाई निचे ल्याएपछि बेस रेट घट्छ अनि त्यसपछि लगानीको वातावरण बन्छ भन्दै थिए माइला घरे काका। लागौँ अब अर्को भनाइतर्फ। नेपालमा विज्ञापन उद्योगका समस्या सुधारका लागि चल्नै पर्ने केही कदम भनेर जीवन पोखरेलले एउटा लेख लेख्नु भएको छ। बोर्डले जारी गरेका कागजात तथा एवं नीति नियमलाई सम्पूर्ण साझेदारहरूलाई एकरूपता नदिई विज्ञापन एजेन्सीलाई मात्र एकतर्फी दोष लगाउँदै नकारात्मकबाट प्रेरित भएर अझ विज्ञापन बोर्ड मात्र नभएर पछिल्लो समय सरकार नै मूलधारका सञ्चार माध्यमहरूलाई समाप्त पार्ने योजनामा लागेको हो कि भन्ने बलिया आधारहरू सिर्जना भएका छन् भनेर यो लेख लेख्ने मान्छे हुनुहुन्छ जीवन पोखरेल। उहाँ चाहिँ को हुनुहुँदैछ, ठुलो लामै लेख्छ हो, कस्तो लेख्न सके। लेखक जिरो मिडिया प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक हुनुहुन्छ भनेर अलिक तिन चारवटा बुँदामा लेख्नु भएको छ। पुरै पेज लगभग छ। आशंकाको घेरामा जयशङ्करको भ्रमण भनेर यो टिप्पणी आएको रहेछ। नेपालका परराष्ट्र मन्त्री एलपी साउदको निमन्त्रणामा केही दिन अघि भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल भ्रमण गरे। यस भ्रमणका क्रममा ऊर्जा क्षेत्र लगायतका चारवटा विषयमा छलफल भई सहमति पनि भयो। सरकारले यसलाई निकै ठुलो उपलब्धि मानेर प्रचार पनि गरिरहँदा यी सम्झौताका विषयमा राजनीतिक दल सांसदहरूले समेत आपत्ति व्यक्त गरेका छन्। कतिपयले त सम्झौता सदनबाट पारित हुनुपर्ने माग गरेका छन्। यसले भ्रमणको वास्तविक उद्देश्य यी सम्झौता गर्नु थिएन, अन्य कुनै थियो होला भन्ने सङ्केत गर्छ। विशिष्ट व्यक्तिहरूको भ्रमणका लागि विशेष कारण हुनुपर्छ र भ्रमणपछि दुई देशबीच संयुक्त वक्तव्य जारी गर्ने प्रचलन हुन्छ। तर नेपालमा यसपालि जयशङ्करको भ्रमणले चार विषयमा सम्झौता भएको भनिए पनि संयुक्त वक्तव्य आएन। यसले गर्दा नेपाल भ्रमणको उद्देश्य अरू केही हो कि भन्ने आशंकालाई मलजल गर्छ। अनि त्यही चीनको मान्छेलाई बोलाइदिए, बाङ्गबुङ्ग गरे।
अनि कहाँ हुन् त गतिलो कुरो? यहाँ त जम्मै यस्तै छ के के छ त यो सिलबन्दी के को लागि सिलबन्दी रहेछ? लिलाम बडाबटद्वारा बिक्री गरिने संस्थापक समूहको सेयर प्रक्रिया बिक्री गर्न सिलबन्दी बलपत्र आह्वान भनेर यो नेपाल इन्सुरेन्सको खबर विज्ञापन आएर रहेछ। म चाहिँ जग्गा जग्गा फेरि अर्को बेच्न लाग्यो कि भनेको संस्थापक सेयर बेच्न खोजेको रहेछ। कम्पनी चाहिँ कुन हो, कम्पनी कुन हो भनेर खोज्दैछु म। विशाल ग्रुप लिमिटेडको स्वामित्वमा रहेको नेपाल पुनर्निर्माण कम्पनी लिमिटेडको संस्थापक समूहको जम्मा 15 लाख किता सेयर, प्रति किता न्यूनतम 325 रुपियाँ रहेछ। ल, पुनर्निर्माणको सेयर फेरि बेच्ने भयो। अब म्याग्दीको राखु गाउँबाट 1.5 करोडको सुन्तला बिक्री भनेर यो म्याग्दीको खबर छ। म्याग्दीको बेनी नगरपालिका 3 बकिमली राखु गाउँका कृषक सुन्तला बिक्री गरेर गाउँमा 1.5 करोडभन्दा बढी रकम भित्र्याउन सफल भएका छन् भनेर यो म्याग्दीको खबर छ। अब राष्ट्रिय सभा सदस्यमा 52 जनाको उम्मेदवारी परेको रहेछ। पुस 24 गते उम्मेदवारको विरोधमा उजुरी दिने, पुस 25 गते र 26 गते मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी नामावली प्रकाशन गर्ने, पुस 27 गते उम्मेदवारले नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेदवारलाई चुनाव चिन्ह हुनेछ वितरण भन्ने कुरो रहेछ। अब जम्मै श्रीमती नाता गोता जम्मै पर्ने मान्छे आउँदैछन्। चार्जिङ स्टेसन मर्मत नहुँदा सेवाग्राहीलाई शास्ति भन्ने यो चितवनको खबर छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित मुरिन बजारमा रहेको विद्युतीय सवारी चार्जिङ स्टेसन मर्मत नहुँदा सेवाग्राही समस्यामा परेका छन्। झन्डै 2 महिना अघि उक्त चार्जिङ स्टेसन बिग्रेको हो। सञ्चालनमा आएको 1 वर्ष नचल्दै चार्जिङ स्टेसनमा चार्ज गर्ने नोजल फुट्नुका साथै स्टेसनका 2 डिसी चार्जर बिग्रेको जनाइएको छ। हाल एउटा एसी चार्जर मात्र सञ्चालनमा छ भनेर यसरी 2 महिनादेखि बिग्रिँदैन, बनाउनु परेन, पैसो गयो, पैसो कति मान्छेले चार्ज गर्थे, पैसो कमाउँथ्यो। अब भगवान्ले छोडेको च्यानलले आइपिओ आउने रहेछ। नेपाल ब्रोडकास्टिङ च्यानलले आइपिओ निष्कासन गर्ने भन्ने खबर छ। नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। पुस 14 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले कम्पनीको रजिस्टर कार्यालय काठमाडौँमा उक्त दिन बिहान 10 बजे वार्षिक साधारण सभा गर्ने निर्णय गरेको हो र आइपिओ ल्याउने पनि विशेष छ भनेर यो समाचार प्रकाशन भएको छ। एनआइबिएल प्रगति फन्डको सूचीकरण खारेज भन्ने अर्को खबर छ। एनआइबिएल प्रगति फन्डको सूचीकरण खारेज भएको छ। योजनाको अवधि परिपक्व भएसँगै नेप्सेले 2080 पुस 24 गतेदेखि लागू हुने गरी फन्डको इकाइको कारोबार बन्द गरेको हो। एनआइबिएल प्रगति फन्डको योजना अवधि 2080 पुस 26 गतेबाट परिपक्व हुँदैछ। सामूहिक लगानी कोष नियमावली 2067 को नियम 31 उपनियम 7 बमोजिम एनआइबिएल प्रगति फन्डको योजना खारेजी सम्बन्धमा 2080 पुस 24 गते सूचना प्रकाशित गर्न लागि योजना व्यवस्थापकले बताए भनेर यो खबर छ। नेप्से 1.80% बढ्यो भनेर खबर छ। यो खबर अगाडि बढो। बढेका 5 कम्पनी पढौँ। बढेका सबैभन्दा बढी बढेका 5वटा कम्पनीमा सिङ्गटे हाइड्रो इनर्जी लिमिटेड 1 नम्बरमा, मोदी इनर्जी लिमिटेड 2 नम्बर, मोदीले पनि बढो, त्रिशुली जलविद्युत कम्पनी लिमिटेड 3 नम्बरमा, मुक्तिनाथ कृषि कम्पनी 4 number, Nepal ware housing company limited 5 नम्बरमा छन् भने हिजो बजारमा हरियाली छाउँदा पनि घटेका 5वटा कम्पनी छन्। नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेड घट्यो, प्रोमो स्मार्ट फन्ड घट्यो, एनएमबी डिभेन्चर 8.50% र 87-88 पनि घट्यो, माउन्टेन इनर्जी नेपाल लिमिटेड पनि घट्यो, चन्द्रगिरी हिल्स लिमिटेड पनि घट्यो। अब समूहगत परिसूचकमा आएको परिवर्तन हेऱ्यो भने जीवन बिमा समूह हिजो सबैभन्दा राम्रो पर्फर्मेन्सका साथ 3.72%ले जीवन बिमा समूह 1 नम्बरमा पर्न सफल भएको छ। जलविद्युत समूह 2 नम्बरमा, 3 नम्बरमा लगानी, 4 नम्बरमा अन्य, 5 नम्बरमा वित्त, 6 नम्बरमा विकास ब्याङ्क हुँदै हुँदै अन्तिम 13 नम्बरमा म्युचुअल फन्ड छ भने त्योभन्दा माथि उत्पादन प्रशोधन र ब्याङ्किङ समूह 12 र 11 नम्बरमा रहेको छ। हेर्नुहोस्, गयो ब्याङ्किङको लास्टतिर। सर्वाधिक कारोबार भएका 5वटा कम्पनी हिसाब गर्दाखेरि 1 नम्बरमा सोनापुर मिनरल्स आयल लिमिटेड पर्यो, 2 नम्बरमा माउन्टेन इनर्जी नेपाल, 3 नम्बरमा हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड, 4 नम्बरमा NRN infrastructure and development limited, 5 नम्बरमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड भनेर निफ्रा पनि परेछ 5 नम्बर। अब समूहगत कारोबार, हिजो जस्तै समूहगत कारोबारमा जलविद्युत समूह 1 नम्बरमा छ, जसमा 41.59% कारोबार हिस्साका साथमा जलविद्युत राम हिजो 44 थियो, आज 41। जनताले बिजुलीमा लगानी गरे। दोस्रो नम्बरमा लगानी छ, तेस्रो नम्बरमा उत्पादन प्रशोधन, 4 नम्बरमा जीवन बिमा, 5 नम्बरमा ब्याङ्किङ, छ भने 15 नम्बर ऋणपत्र सधैँ जस्तै ब्रोकरहरूको कारोबार यसो हेर्दाखेरि 58 नम्बरले 22.79 करोडको खरिदमा 34.81 करोडको बिक्री गरेछ। 58लाई बिक्री गर्ने हतार छ। 34 नम्बरको हिसाब किताब गर्दा 18.40को खरिदमा 19.70को बिक्री छ भने 34बाट अलिकति बिक्री बढिरहेछ। 45बाट हेऱ्यो भने 19.07 करोडको खरिदमा 17.93को बिक्री छ भनेको अलिकति 45बाट खरिद बढिरहेछ। 49 नम्बर ब्रोकरबाट हेर्दाखेरि 16.14को खरिदमा 18.27को बिक्री छ भनेको 49बाट बिक्री नै देखियो। 42 नम्बर ब्रोकरबाट हेर्दा 15.11को खरिदमा 15.71को बिक्री छ भनेको लगभग लगभग उस्तै छ 42 नम्बरबाट। भने हिजोका शीर्ष 5 ब्रोकरको यसो निहाल्दा अलिकति बिक्री दबाब देखिएको देखियो। त्यसै दबाब नभएको भए अझ धेरै राम्रोसँग बजार बढ्ने रहेछ। अब लागौँ कता भन्दा 50 रुपियाँ आइपिओ बिक्री गरेको हाथवेको सेयर मूल्य ड्याङ्गै 1000 माथि भनेर अर्को शीर्षक बनाएछन्। बजारभरि हात्तीको बम बनाएर बोकेर हिँडेका छन्, देखि नसहन के गर्ने होला जनतालाई। प्राथमिक बजारमा प्रति सेयर 50 रुपियाँ अङ्कित मूल्यमा नै आइपिओ जारी गरेको हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको सेयर दोस्रो बजारमा 1000 रुपियाँभन्दा माथि पुगेको छ। कम्पनीले गत भदौ 21 गतेदेखि 25 गतेसम्म सर्वसाधारणलाई आइपिओ बिक्री गर्दै असोज 2 गते बाँडफाँड गरेको थियो। धितोपत्र दोस्रो बजारमा असोज 23 गते कम्पनीले 2 करोड 34 लाख किता सेयर सूचीकृत गराएको थियो। कुल किता सेयरमध्ये सर्वसाधारणतर्फ 29,25,000 किता र संस्थापकतर्फ 2,04,75,000 किता रहेको छ। कम्पनीको पछिल्लो कारोबारको दिन पुस 23 गते कम्पनीको सेयर मूल्य प्रति किता 1034 रुपियाँ 90 पैसामा कायम भएको छ। यो दिन कम्पनीको सेयर मूल्य 8.37% बढेको हो। असोज 24 गतेदेखि कम्पनीको दोस्रो बजारमा कारोबार सुरु भएको थियो। पहिलो कारोबार दिनमा प्रति किता 285 रुपियाँ 20 पैसामा कारोबार खुल्ला भएकोमा पहिलो दिन नै मूल्यबाट 313 रुपियाँ 70 पैसा पुगेको थियो। हालसम्म दोस्रो बजारमा कम्पनीको 48 दिन सेयर कारोबार भएको छ। कम्पनीको सेयर मूल्य निरन्तर बढ्दो क्रममै रहेको छ भनेर यसले धेरै कुरा लेखिएको छ। अब मैले धेरै कुरा पढिनँ, लगानी गर्ने कुरा यहाँको अनुसारले गर्नुहोला। अर्को खबरतिर लागौँ। माउन्टेन इनर्जीले गर्यो घोषणा, लाभांश घोषणा भन्ने कुरा छ। 7980को लाभांश प्रस्ताव गरेको छ। पुस 22 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले 15% बोनस सेयर र कर प्रयोजनका लागि 0.79% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। प्रस्तावित लाभांश वित्त नियमन आयोगबाट स्वीकृतिपछि कम्पनीको आगामी वार्षिक साधारण सभाले पारित गरेपछि वितरण हुनेछ। कम्पनीले यस वर्ष गत वर्षभन्दा बढी लाभांश वितरण गर्न लागेको हो। गत वर्ष कम्पनीले कर समेत 10.53% नगद लाभांश वितरण गरेको थियो भने अहिले बोनस सेयर 15 दशमलव चानचुन छ। ल, यो कुरा थियो हाथवे र माउन्टेन इनर्जीको। निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले फेरि पनि पुरै एक पेजमा मान्छेका नाम लेखेर यो 35 दिने सूचना प्रकाशन गरेको छ। पैसा आदि सबै मधेस प्रदेशमा यो सिराहा सप्तरी वीरगन्जतिर खर्च गरेर छ। यो पैसा उठ्छ उठ्दैन थाहा छैन। हेर्नु होला आर्थिक अभियानको अन्तिम दोस्रो अन्तिम पृष्ठ। अब लागौँ धान उत्पादन 4 वर्ष यताकै धेरै भनेर एकदम राम्रो कुरा रहेछ। पछिल्लो 4 वर्षको तुलनामा यस वर्ष नेपालमा सबैभन्दा धेरै धान फलेको छ। यस वर्ष 57,24,334 मेट्रिक टन धान उत्पादन भएको हो भनेर यसमा एउटा डाटा दिएको छ। कुल उत्पादन 57,24,324 मेट्रिक टन भनेर 76 77 77 78 78 79 79 80 गरी 4 वर्षको औसत गरेर एउटा डाटा दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई यो डाटा कतिको सही होला, हाम्रो घरमा कति फलाएको छ भने यिनलाई के थाहा, न कोही जोख्न आयो न केही आयो। हेर्नुहोस् हेर्नुहोस् हुन्थ्यो। डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद, थप एक उद्योगको लाइन काटियो भन्ने अर्को खबर छ। डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल सम्बन्धी विवाद जटिल बनिरहेका बेला नेपाल विद्युत प्राधिकरणले थप एक उद्योगको लाइन काटेको छ। प्राधिकरणले 12 पर्सा औद्योगिक करिडोरमा सञ्चालित हुलास स्टिलको विद्युत लाइन सोमबार बिहान काटेको हो। अब गोल्छा बाबु काटेछन् न, ठिक छ, अब समाधान हुन्छ। हुलास स्टिलको नाममा मङ्सिरसम्मको कुल बक्यौता रकम 43 करोड 24 लाख रुपियाँ रहेको छ। प्राधिकरणले हालसम्म 5 करोड रुपियाँभन्दा बढी बक्यौता रहेको 24वटा उद्योगको लाइन काटेको छ। त्यसमध्ये हिमाल स्टिलको बक्यौता रकम किस्ताबन्दीमा तिर्ने गरी पहिलो किस्ता तिरेपछि प्राधिकरणले लाइन जोडिदिएको छ। बक्यौता रकम नबुझाउने बाँकी उद्योगको पनि लाइन काट्दै जाने प्राधिकरण प्रवक्ता सुरेश बहादुर भट्टले जानकारी दिएका छन्। उनका अनुसार प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत खपत गर्ने उपभोक्तालाई छुट बिलको गरिएको विद्युत खपतको महसुल बढीमा 60 किस्तासम्म तिर्न सक्ने व्यवस्था गरिसकिएकोले सबैले बक्यौता रकम बुझाउनु पर्ने उनले बताएका छन्। प्राधिकरणले बक्यौता रकम भुक्तानी गर्न किस्ताबन्दीको व्यवस्था बढाएको हो। जति महिनाको छुट बिल जारी भएको हो त्यति नै महिनाको वा बढीमा 60 महिनासम्मको किस्ताबन्दीको सुविधा दिने व्यवस्था प्राधिकरणले गरेको छ। यसअघि पुस 5 मा प्रधानमन्त्री दाहालले उद्योगको बिजुली काटेर भए पनि बक्यौता रकम उठाउन निर्देशन दिए लगत्तै प्राधिकरणले Jagdamba steel, Reliance spinning mills, Ghorahi cement, Arghakhanchi सिमेन्टको line काटेको थियो। त्यसपछि पुस 8 मा Ashok steel, Sonapur minerals and oil, Laxmi steel, Sarvottam cement र त्रिवेणी स्पिनिङ मिल्सको लाइन काटेको थियो। यसैगरी पुस 13 मा Himal iron, Jagdamba enterprises, Hama iron, Everest paper mill, Cosmos cement, Shubhashree Agni cement, Jagdamba synthetic, Gharana foods, Siddhartha pet plast, Butwal cement, Narayan Ispat, Baba jute mill, Nigale cement र त्रिवेणी सिन्थेटिक यार्न इन्डस्ट्रिजको पनि लाइन काटेको थियो। होइन, जम्मै उद्योग बन्द गरेर हुन खोजेको के हो देशमा? पुस मसान्त कर त राम्रै उठाउने भयो त सरकारले। अब यो अदालतले रिलायन्स स्पिनिङ मिल्सलाई दिएन अन्तरिम आदेश भन्ने कुरा छ। अब यो सरकारले 60 किस्ता बनाएर आदेश दिएन भनेर भन्ने कुरा चाहिँ चिठी पनि पढाएको थिएँ मैले, अहिले समाचारतिर अगाडि गइनँ। वीरगञ्जमा राजस्व न्यायाधिकरण कार्यालयको स्थापनाको माग गरिएर छ। राजस्व सम्बन्धी विवादको न्यायिक निरूपणका लागि यस प्रक्रिया र पूर्वाधार प्रभावकारी हुनुपर्ने सरकार पक्षले बताएका छन्। मुख्य औद्योगिक तथा व्यापारिक क्षेत्र वीरगञ्जका औद्योगिक व्यापारीहरूले यस्तो अवस्था बताएका हुन्। उनीहरूले वीरगञ्जमा राजस्व न्यायाधिकरणको कार्यालय स्थापना गर्न माग गरे। आर्थिक कारोबार र औद्योगिक गतिविधि बढी हुने वीरगञ्ज क्षेत्रमा स्वाभाविक रूपमा कर राजस्वसँग सम्बन्धित विवाद धेरै हुने भएकोले यस्तो निकायको स्थापनाको माग गरिएको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल अग्रवाल बताउनुहुन्छ भनेर यो खबर पनि अन्तिम पृष्ठमा छ। लगानीका सम्भाव्य चार क्षेत्र उत्कृष्ट भनेर हाम्रा नुवाकोटे मल्लाले भन्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानीका सम्भाव्य चार क्षेत्र रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल भारत संयुक्त बिजनेस फोरमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले नेपालका लगानीका सम्भाव्य चार क्षेत्र उत्कृष्ट रहेको बताएका हुन्। जलविद्युत, पर्यटन, कृषि र सूचना प्रविधि क्षेत्रका लगानीका लागि उत्कृष्ट गन्तव्य हुन सक्ने उनको भनाइ छ। यी क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाइने भए पनि यो क्षेत्रमा मात्र लगानी गर्न सरकारले प्रोत्साहन नगर्ने उनको भनाइ थियो। यी चार क्षेत्रमा लगानीको मुख्य आकर्षण छ। उनले भने यसबाहेक शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत लगानी गर्दा उत्कृष्ट प्रतिफल प्राप्त हुन सक्छ। नेपालको 50% भन्दा धेरै क्षेत्रफल उच्च पहाडी क्षेत्र अन्तर्गत पर्छ भने 20% क्षेत्र समथर भूभागमा छ भनेर यो कुरा मन्त्रालयमा अर्थमन्त्रीले भन्नुभएको छ। भनेर के गर्ने भन्ने मात्रै हो, जम्मैले खालि माइक समात्दै बोल्ने। संवैधानिक परिषद विधेयकमाथि संशोधनकर्ताको सुझाव भनिएको छ। यो राज्य व्यवस्था तथा सुशासन समितिले संवैधानिक परिषद कर्तव्य, काम कर्तव्य र अधिकार सम्बन्धी कार्यविधि 2066लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्तासँग छलफल गरेको छ भनेर। छल अनि फल। बङ्गलादेशको संसदीय निर्वाचन प्रधानमन्त्री हसिनाको पार्टीले जित्यो 222 सिट। यस्तो यस्तो पो हुन्छ त, जो प्रधानमन्त्री छ उसको पार्टी त जित्दैन। यो नेपालमा के हुन्छ त्यहाँ चाहिँ उल्टो हुँदो रहेछ। बङ्गलादेशको संसदीय निर्वाचनमा प्रधानमन्त्री शेख हसिनाको पार्टीले आवामी लिग 222 स्थानमा जित हासिल गरेको छ। यहाँको समाचार संस्था the daily स्टारका अनुसार 300 सिट रहेको बङ्गलादेशको संसदमा 298को नतिजा आउँदा 62 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन् भने यस्तै 11 स्थानमा जातीय पार्टी र एक एक स्थानमा जातीय समाजतान्त्रिक दल, बङ्गलादेश वर्कर्स पार्टी र बङ्गलादेश कल्याण पार्टीका उम्मेद्वारले जित हासिल गरेका छन्। बाँकी 2 सिटमध्ये एक निर्वाचन क्षेत्रको नतिजा बाँकी छ र एक क्षेत्रको उम्मेद्वारको मृत्यु भएकोले निर्वाचन स्थगित गरिएको मुख्य निर्वाचन आयुक्त काजी हबिबुल अवलले जानकारी दिए भनेर यो त्यहाँ पनि स्वतन्त्र सांसद झन्डै झन्डै 62 स्थानमा विजयी भए। ल हेर्नुहोस्, यहाँ बालेनले जितेको थियो, उहाँ स्वतन्त्र सांसद पुगे, उहाँ पनि जागेको छ, विश्व नै जागेको छ। भनौँ भने फेरि कति जाने भयो भन्नु होला। अब लागौँ अर्को पृष्ठको समाचारतिर लागौँ। कान्तिपुर दैनिक अपलोड भएको छ कि अघिसम्म थिएन। कान्तिपुर दैनिक आज अपलोड अहिलेसम्म भएको छैन। अब लागौँ कता भन्दा बीच पार्टीले केही गरेको छ कि। ब्याङ्कमा पैसा थुप्रियो, पैसाको थुप्रो व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कलाई हम्मे हम्मे होइन के पढ्नुपर्छ हौ एक वर्षभित्र, यस्ता यस्ता समाचार पनि पढ्नुपर्छ। अघि आर्थिक अभियानमा त पढियो। जनताले साथ छोड्दा राजतन्त्र ढल्यो, रवि हुन् वा कुलमान विचार पुर्याउ भनेर यो ड्याममा बीच पार्टीमा समाचार आएर छ। के रहेछ बीच पार्टी सम्पादकीय रहेछ ल है त, सम्पादकीय पढौँ के रहेछ, हाम्रो सम्पादकले के लेखेछन् भन्दाखेरि पछिल्लो समय नेपाली समाजमा जनताको विश्वासमा टेकेर कानुन र सुशासनलाई चुनौती दिने प्रवृत्ति मौलाएको छ। आफ्नो स्वार्थपूर्तिका लागि जनताको हक अधिकारका लागि भनेर आन्दोलन छेड्ने विगतका अभ्यासलाई पनि मात दिने गरी पछिल्लो समय अभियन्ता बनेर जनताको प्रिय बन्ने अनि आफ्नो दुनो सोझ्याउने डरलाग्दो प्रवृत्तिले नेपाली समाजलाई गिजोलिरहेको रहेको छ। यसको पछिल्लो उदाहरण हुन् जनताका भगवान रवि लामिछाने र कुलमान घिसिङ। यी दुवै पात्र झट्ट हेर्दा जनताको लागि काम गर्ने व्यक्ति देखिए पनि पछिल्लो समय बाहिरिएका घटनाले वास्तविकता खुल्दै आएको छ।
अमेरिकाबाट नेपाल फर्केपछि टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाएर नेपाली समाजमा उदाएका रवि लामिछाने अहिले नेपाली युवा पुस्ताका मसिहा नै भएका छन्। लामिछानेको अमेरिका बसाई जति विवादित थियो त्योभन्दा बढी विवादित अहिले उनले टेकेको जग छ। तर नेपालका नेता सबै भ्रष्ट हुन् भनेर दुहाई दिने नेपाली जनताले अहिले पनि रवि लामिछानेलाई प्रश्न गरेको मन पराउँदैनन्। जनताले गरेको यही विश्वासमा टेकेर अहिले पनि रविले आफूलाई कानुनमाथि नै राख्न खोजेको देखिन्छ। अमेरिकन नागरिकको हैसियतमा नेपालमा रहँदा नेपालमा रोजगारी गरेर होस् वा नेपालको प्रशासनलाई झुक्क्याएर एकैपटक दुईवटा राजधानी बोकेर होस् वा अमेरिकी नागरिककै हैसियतमा रहँदा नेपालको प्रशासनलाई चुनौती दिँदै चुनाव लडेर होस्, प्रत्येक विवादमा उनी आफूलाई कानुनभन्दा माथि देख्थे। पछि सर्वोच्च अदालतले उनलाई दोषी ठहर गर्यो। त्यसमाथि पनि रवि जस्ता प्रवृत्ति र पात्रका कारण केही सहकारी कसरी डुबिरहेका छन् भन्ने तथ्य अहिले अझ उजागर हुँदैछ। यो थाहा हुँदाहुँदै पनि नेपाली जनताले आफ्नो अहिले पनि रविलाई साथ दिएका छन्। यही साथ विश्वासमा टेकेर पनि उनले आफूलाई कानुनमाथि राखेको देख्न सकिन्छ। सहकारीबाट निजी लगानीको कम्पनीले कर्जा लिन नमिल्ने कानुनी व्यवस्थालाई समेत चुनौती दिएर रविले खुलेआम झुट बोलिरहेका छन्। चोरा खन्ती भनेर यतापट्टि भन्नुपर्ने हो। अब पानी पिउ, भगवानलाई गाली गरेपछि पानी पिउनु पर्दछ। रवि लामिछाने सञ्चालक रहेको ग्यालेक्सी टेलिभिजनले कानुन विपरीत सहकारीबाट बिना धितो लिएको कर्जाको विषयलाई समेत रविले आफ्नो गल्ती भएको स्वीकारेका छैनन्। उनी सञ्चालक रहेकै बेला ग्यालेक्सी टेलिभिजनले सूर्यदर्शन सहकारीबाट कानुन विपरीत कर्जा लिएको विषयलाई तोडमोड गरेर अहिले आफू उक्त कम्पनीमा नरहेकोले गल्ती नगरेको आफ्नो व्यक्तिगत इजलासले ठहर गरिरहेकै छ। प्रबन्ध निर्देशक पद भनेको सञ्चालक र कार्यकारी प्रमुख पद हो भन्ने जो कोही कानुनीको विद्यार्थीलाई पनि थाहा भएको विषय हो। त्यसमाथि पनि कम्पनीले सहकारीबाट कर्जा लिन पाउँदैन भन्ने कुरा स्पष्ट रूपमा सहकारी ऐनमा व्यवस्था छ। यति हुँदा पनि आफूबाट गल्ती नभएको रविको दाबी कायमै छ। त्यसैगरी उज्यालोका नायक अर्थात् हिरोका रूपमा जनताको विश्वास जितेका कुलमान घिसिङ पनि पछिल्लो समय रवि लामिछानेकै छनौट देखिन्छ। बिल काट्दा त्यसको प्रमाण पनि पेश गर्नुपर्छ। प्रमाण बिना त्यसको पेश गरिएको बिलको केही तिर्न बाध्य हुँदैन। यो एउटा सामान्य मानिसले पनि बुझ्ने कुरा हो। तर यति सामान्य कुराको पनि पालना नगरेर पछिल्लो समय कुलमानले जनताको विश्वासमाथि टेकेर नेपालको रोजगारी र राजस्वमा प्रत्यक्ष असर पार्ने उत्पादनमूलक उद्योगमाथि धावा बोलेका छन्। प्रयोग गरेको बिजुलीको बिल जो कोहीले पनि तिर्नुपर्छ, यसमा विवाद नै छैन। त्यसमाथि केही सय रुपियाँ बक्यौता रहँदा जनताको घरमा बिजुलीको लाइन काट्ने प्राधिकरणले करोडौँ बिल नतिर्ने उद्योगीलाई एक सेकेन्ड पनि छाड्नु हुँदैन। तर विद्युत प्रयोग गरेका छौँ भनेर बिल पठाउँदै गर्दा प्राधिकरणले त्यसको प्रमाण पनि दिन सक्नुपर्छ। यो बिल चाहिँ होइन, चिठी पठाएको है, यो बिल पठाएको होइन। म सम्पादकजी सुन्नु भएको छ भने सोचाइदिनु होला। प्रमाण दिँदा पनि विद्युतको बिल तिर्दिन भन्ने उद्योगीलाई सदाको लागि कालो सूचीमा हालिदिए पनि हुन्छ। तर प्रयोग नै गरेको छैन, प्रयोग नगरेको विद्युतको बिल कसरी तिरौँ भन्ने उद्योगलाई प्रमाण दिन नसके कुलमानलाई पनि कानुन लाग्नुपर्छ। विद्युत प्राधिकरणको लागि मात्र नभई ऊर्जा क्षेत्रकै लागि अर्ध न्यायिक निकायको हैसियत पाएको नेपाल विद्युत नियमन आयोगले स्पष्ट रूपमा भनेको छ, दैनिक 6 घण्टा लोड सेडिङ भएका बेला दैनिक 20 घण्टा वा सोभन्दा बढी विद्युत प्रयोग गर्नेसँग उनीहरूले प्रयोग गरेको युनिटमा थप 65% शुल्क ल्याऊ, तर त्यसको लागि टिओडी मिटर अर्थात् प्रमाण पनि देऊ। उद्योगीहरूले पनि लोड सेडिङ भएका बेला आफूहरूले विद्युत प्रयोग गरेको प्रमाण प्राधिकरणले दिए पनि भुक्तानी गर्छौँ भनिरहेका छन्। यसमा कुलमानले जनताको विश्वासमा टेकेर विवादलाई लम्ब्याएर आर्थिक मन्दीमा रहेको देशलाई थप चकनाचुर बनाउनेतर्फ लाग्नुभन्दा प्रमाण पेश गर्नु नै उचित हुन्छ। वर्षौंसम्म जनताको विश्वास र आस्थाको रूपमा रहेको राजतन्त्र पनि जनताकै बलमा ढलेको थियो। जनताले कुन समय साथ छोड्छन् भन्न सकिँदैन। त्यसैगरी जनताले वास्तविकता थाहा पाएपछि प्रिय बनेका भगवान पनि जनताको साथ नपाउने निश्चित नै हुन्छ। यहाँ एकजना राष्ट्रसेवक कर्मचारीको भनाइ मननयोग्य छ। कानुनको पालना गराउने पात्र कहिलेकाहीँ प्रभावित पनि हुन सक्छ र खराब पात्रले आफ्नो स्वार्थ पुरा गर्न खोज्छ, तर यसको अर्थ सधैँ उनीहरूको जित हुन्छ भन्ने होइन। जुन दिन प्रभावित नहुने व्यक्ति कुर्सीमा हुन्छ, त्यही कानुन टेकेर खराब पात्रलाई ठेगान लगाउन सक्छ भनेर यो सम्पादकीय थियो बीच पार्टीको। रवि भगवान कि कुलमान भगवान अहिले चाहिँ के हुन लाए भनेर यो भनिएको छ। विचार मननयोग्य छ यो एडिटोरियलमा। कुरा बुझ्नु होला, जिन्दगीमा पैसा अर्का पैसा ल्याएर 10-10 करोड खाने अनि हामीलाई त थाहा छैन, म त अहिले छैन भन्ने भगवान पनि सिद्धिए। हेर्नुहोस्, यिनको गुणगान गाउन छोडिनु भयो। चोरा खन्ती निस्कियो हेर्नु त, जनता पैसा खाएर। अब लागौँ कता भन्दा अब भएका उद्योग बन्द छन्, जाउँ कता त, विवाद होला फेरि। अहिले मान्छे कोही नचाहनु है, यो भगवानको कुरा गरेको यहाँ त गाली खाइन्छ, यस्तो छ हालत, कुरा गरी साध्य छैन।
अब लागौँ कता भन्दा 20 सालतिर जाउँ। अर्जुनजीले के के समाचार बनाउनु भएको छ 20 सालतिर लागौँ। अब एकजनाले भन्नुभएको छ कर्मचारी काम गर्न चाहँदैनन्, सिआइएए प्रमुख भन्छन् 90%ले त तलब अनुसार पनि काम गर्दैनन् भनेर भन्नुभएको छ प्रेम कुमार राई, बल्ल नाम याद भयो, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। प्राय रोजगारदाता र कर्मचारी बीच कामकै विषयलाई लिएर द्वन्द्व भइरहेको हुन्छ। कुनै पनि कम्पनीभित्र कार्यरत कर्मचारी बीच शक्ति र स्रोतको उपयोग र नियन्त्रणमा देखिने भिन्नता, पदीय आचरण बाहिर गएर गरेको कामको अनुभूति, विभिन्न इकाइ विभागहरू बीचको नकारात्मक अन्तर्सम्बन्ध, कार्यक्षेत्र र जिम्मेवारीमा देखिने अस्पष्टता, अनमेल र सहकर्मीप्रति व्यवस्थापनले अपनाउनु पर्ने जति संवेदनशीलता नदेखाउँदा द्वन्द्व उत्पन्न हुन्छ। यो नेपालमा मात्रै होइन, विश्वमा पनि बारम्बार देखिने गर्छ, तर यसको उचित व्यवस्थापन हुन सकेको देखिँदैन। जस्तो द्वन्द्व रोजगार कतातिर भर परेको हो, यो टाइटल एकातिर छ। प्रसङ्ग आइतबार दाङमा आयोजित कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले व्यक्त गरेको विचारप्रति केन्द्रित छ। उनले यो चाहिँ निजामती कर्मचारीको प्रसङ्गमा यस्तो बताएका हुन्। उनको भनाइ थियो, निजामती कर्मचारीले प्राप्त गर्ने तलब बराबरको पनि काम गर्दैनन्। ए, उहाँ पनि निजामती नै हो कि उहाँ चाहिँ त्योभन्दा बाहिर हुनुहुन्छ? जनताले भन्ने कुरो सिआइएका प्रमुखले भन्नुभएछ। ल ठिक छ, अब जाउँ बोलिङ्गर ब्यान्ड, अब यो ब्यान्ड बजाइरहेको ब्यान्डमा जाउँ। बोलिङ्गरको मध्य ब्यान्डमा बन्यो बुलिस मारा बजु क्यान्डल, कति कतिमा छ अबको प्रतिरोध। हिजो सुटिङ स्टार भन्दै थिए, उहाँ त्यत्रो बडो हाइट र यस्तै यो विश्लेषण पनि कति धेरै गर्छ मलाई बुझ्नु सकेको होइन। तिस्लेसन र ठिस्लेसन हुँदै गएको छ। लेखा कसले हो भन्दा नेप्से प्राविधिक। साताको दोस्रो कारोबारको दिन सोमबार बजार दिनभरि नै बढेर कारोबार भएको छ। यो दिन 36.57 अङ्क प्रतिशतले के हो, यो दिन 36.57 अङ्कले कि शत प्रतिशतले हौ के भने हो, यो लेख्न पनि एडिट पनि गर्दैन। 36.57 अङ्कले बढेर बजार 2059.39 बिन्दुमा बन्द भएको छ। कारोबार भने अघिल्लो दिनको तुलनामा घटेको छ, अर्थात् 4 अर्ब 567 करोडको मात्रै कारोबार भयो। आजको बजारलाई हेर्दा कारोबारको अन्त्यमा यो दिन बजार करिब 2% बढेर बन्द भएको देखिन्छ। क्यान्डलस्टिकबाट निहाल्दा यो दिन बजारमा बुलिस माराबजु क्यान्डल बनेको छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ भने केही समय पहिले बोलिङ्गरको अप्पर ब्यान्डमा बनेको बेरिस इङ्गल्फिङ प्याटर्न बनेको पछि घटेको बजार यो दिन मध्य ब्यान्डमा बुलिस इङ्गल्फिङ प्याटर्न बनेको छ। यसले बजारले मध्य ब्यान्डमा सपोर्ट लिएको देखिन्छ। म्याग्दीबाट हेर्दा यो दिन केही समय पहिले बनेको बेरिस क्रसओभर पनि भ्यालिड नै छ। आरएसआई चाहिँ न्युट्रल जोनबाट फर्केको देखिन्छ। समग्र तीनवटा इन्डिकेटरबाट हेर्दा बजार सम्हालिन कोसिस गरिरहेको छ भन्न सकिन्छ। यदि आगामी कारोबारको दिन लगभग 2060 बिन्दुमा बन्द भएको बजार 2070 बिन्दुभन्दा माथि टेकेर कारोबार भएको खण्डमा बजारले अपट्रेन्ड लिन सक्छ। पिभोट पोइन्ट मार्फत अबको बजार नजिकको प्रतिरोध 2090, 2161 र 2114 बिन्दुमा लिन सक्छ भने घटेमा बजार 2016 र 1983 र 1943 बिन्दुमा सपोर्ट लिन सक्छ। नोट, शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। शेयर विश्लेषणको कारोबारको लागि सिफारिस गरिएको होइन भनेर नोट पनि पढिदिनु भनेर अस्तिदेखि भन्न थाल्नु भएको छ भनेर बस्नुहोस्। अब के गर्ने भन्नु पर्यो त्यो त। अब जलविद्युत, पर्यटन, कृषि र सूचना प्रविधि लगानीको उत्कृष्ट सम्भाव्यता क्षेत्र हो भनेर अर्थमन्त्रीले भनेको कुरा पनि यता छापिएको रहेछ। मैले हेडलाइन मात्रै पढेँ। विद्युतको बक्यौता पनि उठ्नुपर्छ, उद्योग पनि चल्नुपर्छ भन्ने विकल्पमा जानुपर्छ भनेर मनैले भन्नुभएको छ। उहाँले आफै काट्नुभयो। अहिले उहाँलाई कम्ता यो मुखा कुविन्डो भएको छ, कसको मुखा कुविन्डो भने जस्तो अहिले उहाँलाई कम गाह्रो भयो। नेप्सेमा उत्साहजनक वृद्धि, म्युचुअल फन्ड बाहेक सबै समूहमा हरियाली भनेर यो अर्को खबर पनि छ 20 सालामै। यसपछि बजार भनेर दिनुभएको छ स्रोत चाहिँ, यो बजार पनि मैले धेरै लामो पढिनँ। लागौँ नेपाली पैसातिर। नेपाली पैसामा के के अपलोड भएको छ हेरौँ। राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत थप 35 अर्ब रुपियाँ बजारबाट तान्दै भन्ने यो 9 जनवरी आजैको खबर हो। त्यसपछि दक्षिण एसियाको व्यापार सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुँदै रहेछ। बोनस सेयर पारित गर्न घोराई सिमेन्टको कहिले बस्दैछ एजिएम भन्ने अर्को कुरा छ भने आज चाहिँ 5 कम्पनीको साधारण सभा बस्दै रहेछ। हेर्नुहोस्, गएर समोसा चिया खानुहोस्, झोलामा हालेर नल्याउनुहोस् भन्ने मेरो अर्को आग्रह। तारगाउँ रेजेन्सी होटेलको आज हुँदो रहेछ सभा। पर्यटन बोर्डको बिक्री मण्डल काठमाडौँमा दिँदैछ 11% नगद र 4% बोनस सेयर गरी 15% लाभांश। भगवती हाइड्रो पावरको साधारण सभा हुँदै रहेछ, दिँदैछ 10.5236% दरले नगद लाभांश। बस्दैछ कहाँ भन्दा अर्पणा ब्याङ्क्वेट थापागाउँ काठमाडौँ। त्यस्तै अर्को युनिक नेपाल लघुवित्त छ, कोहलपुर नगरपालिका 4 होटल सेन्ट्रल प्लाजा बाँकेमा बस्दैछ बिहान 10 बजीबाट। दिने चाहिँ के छ भन्दा केही पनि छैन, अख्तियारी प्रदान गर्ने, गाभ्ने गाभिने अर्को छ त्रिशुली जलविद्युत कम्पनीको सभा बस्दैछ अम्रपाली ब्याङ्कवेट भानुपट्टि काठमाडौँमा बिहान 11 बजे, यसमा पनि दिने छैन केही। पञ्चकन्या माई हाइड्रो पावरको पनि बस्दै रहेछ, 2 आर्थिक वर्षको साधारण सभा बोलाएर छ। यसमा सभा कुपन्डोल ब्याङ्कवेट कुपन्डोलमा बिहान 11 बजेबाट सुरु हुने, दिने पनि यसको ताल केही छैन। यिनै कम्पनीहरू थिए आजको साधारण सभा, यो पनि मैले पढेँ। अरू त के छ र, अरू त यस्तै छ। अब हिमालयन रिइन्सुरेन्स र नेपाल पुनर्बिमालाई तुलना गरेर हेर्दा कुन तगडा भनेर यो नेपाली पैसामा एउटा तगडा र झगडाको विषयमा देखाएर छ। अब हेर्नु होला, म त आइपिओ मात्रै हो, अलि धेरै धेरै लगानी गर्ने साथीहरूले हेर्नु होला। हिजो पनि टन्नै किन्नु भएको छ, को कोले बेच्नु पनि भएको छ। अब लागौँ कता भन्दाखेरि सेतोपाटीमा केही छ कि, सेतोपाटीमा खोतलौँ। 8 बज्ने लागेको छ, एक दुईवटा अरू अनलाइनहरू बाँकी छन्। यसमा पनि खासै केही छैन। बढ्यो छडको भाउ, 2.5 तले घर बनाउँदा कति खर्च लाग्छ भनेर सुनिता सिटौलाले लेख लेख्नु भएको छ एउटा। छडको भाउ बढेछ, अस्ति सिमेन्टको भाउ बढ्यो भनेर विद्युतको बिजुली काटो, ब्याकफायर भएर अब यताको कता फायर हुने थाहा छैन। अब लागौँ कारोबारतिर। माथिल्लो मोदी एलाई ऋण लगानी जुट्यो भन्ने कुरा रहेछ। यो माथिल्लो मोदी ए जलविद्युत आयोजनालाई ऋण लगानीको बाटो खोलिएको छ, जसमा एनएमबी ब्याङ्क, एचआइडिसिएल, यो त पढ्नुपर्छ, आफ्नो कम्पनी रहेछ नि त यहाँ त, के रहेछ त भन्दा एचआइडिसिएल र मोदी जलविद्युत कम्पनी बीच लगानी बारेमा सोमबार त्रिपक्षीय सम्झौता भएको हो। यो 61.8 मेगावाट क्षमताको हो। सम्झौता अनुसार एनएमबी ब्याङ्कको अगुवाईमा आयोजनाका लागि 7 अर्ब 40 करोड रुपियाँ लगानी हुनेछ। यसमध्ये एनएमबीले 4 अर्ब 40 करोड बाँकी एचआइडिसिएलको ऋण लगानी हो। यो आयोजनाको विद्युत प्राधिकरणसँग खरिद बिक्री सम्झौता भइसकेको छ। पिपिए पछि ब्याङ्कको ऋण लगानी सम्झौता भएको हो। यो आयोजनाको अनुमानित लागत 10 अर्ब 57 करोड रुपियाँको छ। त्यसमध्ये 70% ऋण र 30% स्वपुँजीबाट जुटाउन लागि हो। सरसान र विद्युत प्राधिकरणले सो पुँजी लगानी गर्नेछन् भने आगामी वर्षदेखि आयोजनाको निर्माण काम सुरु हुनेछ। निर्माण थालेको 4 वर्षमा पुरा गर्ने योजना छ। कहाँनिर चाहिँ मोदीको चाहिँ एकचोटि हेर्नु पाए हुन्थ्यो, ठिक लेखा भए लेखा रहेनछ। एचआइडिसिएलका सिइओ अर्जुन गौतमले लगानी जुट्नु मुलुककै लागि खुसीको क्षण भएको बताए। समयमा सकिए यही हलमा खुसी मनाउन पाइयोस्। उनले भने यो एचआइडिसिएलको सबैभन्दा ठुलो लगानी हो। यस्तै एनएमबी ब्याङ्कका सिइओ सुनिल केसीले ब्याङ्कले जलविद्युतमा 19 अर्ब रुपियाँ लगानी गरेको जानकारी दिँदै आगामी दिनमा 35 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता गरेका छन्। बाहिरबाट निक्षेप ल्याउनका लागि कन्ट्री रेटिङ भइसकेको अवस्था छैन। हेजिङ नियम आए पनि कार्यान्वयन हुन सकेको छैन। उनले भने धेरै जलविद्युत आयोजनामा हामीले सिङ्गल डिजिटमा ऋण दिएका छौँ भनेर ब्याज पनि सिङ्गल डिजिटमा रहेछ। अब यो कहाँनिर छ भन्दा उनका अनुसार कम्पनीले 639वटा रुख काट्न अनुमति पाइसकेको छ। यो आयोजना अन्नपूर्ण संरक्षित क्षेत्रभित्र अन्नपूर्ण गाउँपालिकामा पर्छ। यो नदी प्रवाहमा आधारित ROR प्रकृतिको आयोजना हो। आयोजनाको मुख्य सुरुङ मार्ग 5.95 किलोमिटरको हुनेछ। कम्पनीले आयोजनामा सिभिल र हाइड्रोमेकानिकलतर्फ निर्माणका लागि असार 31 गते ठेक्का सूचना निकालेको थियो। अहिले आवेदन दिएका कम्पनीको मूल्याङ्कन गर्ने काम भइरहेको पौडेलले बताएका छन्। उनका अनुसार 2 महिनामा मूल्याङ्कन सकिनेछ भनेर भन्नुभयो। जग्गा अधिग्रहणको कुरा रहेछन् यसमा। अर्को वर्षबाट उत्पादन सुरु हुने, रुख काट्ने कुरा आइसक्यो। एचआइडिसिएलको ठुलो लगानी भन्ने कुरा आयो। अब के हुन्छ त एचआइडिसिएल र एनएमबी ब्याङ्कले लगानी गरेपछि? ल अब सहकारी पीडितका समस्या सम्बोधन गर्न ठोस प्रस्ताव ल्याउन निर्देशन भनेर 2 वर्षपछि बल्ल प्रस्ताव ल्याउनु भनेर प्रधानमन्त्रीको ध्यान गयो। यो देश यस्तो छ, भगवान जेल जान्छ नि जाँदैनन् भन्ने कुरो मुख्य कुरो अर्को पनि छ सहकारीका कुरामा। ल यो सँगै आर्थिक अभियान यो कारोबार दैनिक पनि मैले जेन दिन सकेँ। अब लागौँ क्लिक मान्डुतिर केही छ कि। लगानीमा लचिलो बन्यो बिमा प्राधिकरण, बिमा कम्पनीका मूल्यमा लगानीकर्ता उत्साहित भनेर क्लिक मान्डुमा खबर छ। बाढीले क्षति पुगेको 7 महिना पनि जलविद्युत आयोजनाले पाएनन् राहत, सहुलियत दिने ऊर्जाको पत्र अर्थबाटै फिर्ता भन्दै यो अस्ति बाढी गएर हेवा खोलातिर कताको बाढी हो, त्यो बाढीले अझै पनि सहुलियत पाएनन्, राहत पाएनन् भन्ने कुरा छ। अब कानुनको संशोधन कुरा हामीले अघि गऱ्यौँ, बजेटको कुरा नि गऱ्यौँ। ब्याङ्क हाँक्न तयार छन् यी महिला ब्याङ्कर भनेर यो हिजोदेखि एउटा भाइरल छ फेसबुकतिर सबैतिर। यो के रहेछ मैले पढ्न खोजेको, सम्झना घिमिरेले लेख्नु भएको छ यो लेख क्लिक मान्डुमा छ। राष्ट्रिय वाणिज्य ब्याङ्क रामशाह पथमा रहेको मुख्य कार्यालयको तेस्रो तल्लामा पुग्दा डेपुटी सिइओ सरस्वती अधिकारी आफ्नै कार्यालयमा व्यस्त थिइन्। टेबलमा रहेका फाइलका चाङ निकालिरहेका उनी विभागीय मिटिङमा जाने तयारीमा थिइन्। ब्याङ्कको जागिर त्यसमा पनि व्यवस्थापकीय भूमिकामा रहेपछि कामको दबाब बढी नै हुन्छ। कागजात मिलाउँदै अधिकारीले क्लिक मान्डुसँग भनिन्। 1.5 वर्षदेखि अधिकारी राष्ट्रिय वाणिज्य ब्याङ्कको डेपुटी सिइओको रूपमा कार्यरत छिन्। 16 वर्षदेखि नै राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरिरहेका अधिकारीका अनुसार धैर्यता र जोखिम विश्लेषण गर्ने क्षमताले महिलालाई कुशल नेतृत्वकर्ता बनाउन सहयोग गर्छ। कस्तो राम्रो कुरो। ल, यो पनि छ क्लिकमान्डुमा, मैले यति मात्रै पढेँ। अब इन्सुरेन्स खबरतिर केही छ कि ऱ्यापिड फायरमा सिद्धाउँछु। नेपालमा पनि ओमिक्रोनको सङ्क्रमण पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले भन्यो भिडभाडमा नजाऊ। के हो यस्तो, सबजना बिरामी छन् देशभरि, गाह्रो छ हौ गाह्रो। फेरि कोरोना आएछ, ज्यान बचाउनु पर्नेछ। अरू चाहिँ के छ त भन्दा केही छ किन। अब लागौँ अर्थ संसारतिर। हिमालयन रिको 14 नम्बर ब्रोकरले 22,000 किता सेयर पाउँदा अरू जिल्लै भनेर, अब ब्रोकरले पाएको होइन होला, लगानीकर्ताले पायो होला, शीर्षक लेख्दा नि यसो मिलाएर लेखिदिए हुन्थ्यो। अर्थ संसारका टिमहरू 15.78% लाभांश घोषणा गर्दा पनि किन माउन्टेन इनर्जीको सेयर मूल्य घट्यो भनेर यो चाहिँ पढौँ है त, के भएर घटाएको छ हिजो घट्यो। आजको नेप्सेको कारोबार अगाडि माउन्टेन इनर्जी नेपाल लिमिटेड गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई बोनस सेयर वितरण गर्यो। कम्पनीको पुस 22 गते बसेको सञ्चालन समितिको बैठकले 15% बोनस सेयर र कर प्रयोजनार्थ 0.78195% नगद लाभांश वितरण गर्ने घोषणा गरेको सूचना सोमबार 10 बजेको वरिपरि नेप्सेको स्क्रोलिङमा देखियो। सोमबार सेयर बजारमा दोहोरो अङ्कको वृद्धि र हाइड्रो पावरमा 8.81 उपसमूह सूचक प्रतिशत वृद्धि हुँदा माउन्टेन इनर्जी नेपालको सेयर मूल्य भने गिरावट आयो। सोमबार मात्र कम्पनीको सेयर मूल्य 2.96%ले घटेको छ। आइतबार 6.93 रुपियाँ, आइतबार 693 रुपियाँमा कारोबार बन्द भएको यस कम्पनीको सेयर सोमबार 20.30 रुपियाँले घटेर 666 रुपियाँमा कारोबार बन्द भयो। कम्पनी लाभांश घोषणा गरेको सूचना नेप्से मार्फत सूचना सार्वजनिक भएसँगै आज बजारमा कम्पनीको क्रेताभन्दा विक्रेता हाबी देखियो, जसको कारणले कम्पनीको सेयर मूल्यमा भारी गिरावट आएको देखिन्छ। आज सोमबार मात्रै कम्पनीको 2,88,242 किता किनबेच भएको देखिन्छ। किन घट्यो सेयरको मूल्य? कारोबार बजारमा भइरहेका।